अगाडिदेखि सम्पर्कविहीन बहिनी सन्तोषी श्रेष्ठका बारेमा एउटा खबर आएको छ। म बिन्ती गर्छु, यो खबरलाई व्यापक रूपमा सेयर गरिदिन आग्रह गर्छु। कति सत्य होला अथवा जे होला, एउटा केही व्यक्तिहरूले यो बहिनी गैँडाकोट थुम्सीबाट बस चढेको र बुटोलमा झरेको भन्ने छ। अहिले बुटोलमा सिसी क्यामेराहरू हेर्न पनि हामीले अनुरोध गरेका छौँ। कता सिसी क्यामेरा बिग्रिएको पनि हुनसक्छ। परिवार आत्तिएको छ। आज नर्सिङ पढ्दै गरेकी एउटा समाजकी सम्भावना, एउटा असल छोरी हराउँदाको पीडामा सिङ्गो परिवार आफ्ना आफन्तीहरू हुनुहुन्छ। हिजो परिवारका सदस्यहरू मेरो अफिसमा आएर यही रुवावासी पीडामा हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो छोरी खोजिदिनुहोस्, हामी पीडामा छौँ भन्ने कुरामा हामी खोजी प्रयासमा छौँ। केही कमेन्टहरू पनि हामीले हेरिरहेका छौँ, कसैको फोन कल आउँछ कि भनेर कुरिरहेका छौँ। मैले फोन यति धेरै हातमा लिएर आफै लिएर बसिरहेको छु, कतै केही हुन्छ कि भनेर। त्यसकारण म बिन्ती गर्छु, बुटोल आसपासमा, सुनोल आसपास, भैरवा आसपास, यो क्षेत्रमा रूपन्देही आसपासमा रहनुहुने सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले सन्तोषीको यो तस्बिरलाई व्यापक रूपमा सबैसम्म पुर्याइदिन आग्रह गर्छु। त्यतातिर हजुरहरूले ख्याल गरिदिन आग्रह गर्छु र कसैसँग यो घटनासँग केही जानकारी छ भने भनिदिनु होला। एकजना आदरणीय सरले हामीलाई के भन्नुभयो भने, म पूर्वी नेपाल झापा काकडभित्ताबाट बस चढेर आएको थिएँ। त्यो बसमा ती बहिनी जो मेरो बस सिट चाहिँ खाली थियो, अनि साइडमा आएर ती बहिनी बसिन्। मैले रातिको समय थियो, अनुहारमा त्यति हेरिनँ। एउटा छोरी मान्छे आइसकेपछि म अलि सजग त भएँ। त्यसपछि एकछिनपछि म पिसाब फेर्न जाने क्रममा उनको अनुहार झुप्लुक्क हेर्ने क्रममा अनुहार अहिले फोटोमा आएको जुन फोटो देखिएको अनुहार चाहिँ एउटै हो। म ढुक्क छु, म पनि सामाजिक काम गर्ने मान्छे हो अर्जुनजी भनेर उहाँले मलाई कल गर्नुभयो। त्यही पनि कतै कैफियत 2%मा झुक्किएको रहेछु भने फरक कुरा, तर हो जस्तो लाग्छ। एकचोटि प्रयास गर्नु न, हजुरहरूले बुटोलतिर बुझ्नुहोला भनिसकेपछि मैले यो म्यासेज सम्प्रेषण गर्दैछु। बहिनी सन्तोषी, तपाईँ पीडामा हुनुहुन्छ होला, व्यक्तिगत रूपमा तपाईँ आफ्नै इच्छाले कतै हिँड्नु भएको छ भने फर्किनुहोस्। हामीले के गर्नुपर्ने तपाईँका लागि म दाई, सिङ्गो हाम्रो टिम, हजुरको परिवार आफ्ना आफन्ती साथमा छौँ। मान्छेको जीवनमा हरेक समस्या पर्छ, समस्यासँग भाग्नु समस्याको समाधान होइन, सबैसँग जुझ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। यो कुरा त मैले हजुरलाई सिकाउनु पर्दैन। पढेको मान्छे, शिक्षित मान्छे, समाजको एउटा गर्विलो नाम हो तपाईँ। एउटा आमाको सन्तान मात्र होइन, सिङ्गो एउटा स्वास्थ्य क्षेत्रको भविष्य हो, यो समाजको आइडेन्टिटी हो तपाईँ। यसरी सम्पर्कविहीन हुने छुट छैन। म यही आग्रह गर्छु र बिन्ती गर्छु। अर्को पनि तपाईँहरूलाई भन्नै पर्छ, खोलाका छेउहरू, नारायणी आसपास, गोलाघाट आसपास, यो क्षेत्रमा पनि बुझिदिन आग्रह गर्छु। सबैले कतै भवितव्य उहाँले कुनै गलत निर्णय लिनु भएको रहेछ भने त्यसतर्फ पनि सबैले खोजीमा साथ दिनुहोला। मलाई लाग्छ उहाँले गलत निर्णय लिनु भएको छैन, उहाँको गलत निर्णय छैन भन्ने नै छ। किन के मानेमा भने उहाँको स्कुटर, यदि स्कुटर चापी लगाएर छोड्नु भएको थियो, चापीको पनि महत्त्व मान्छेले मतलब गर्दैन। आफू जीवनको एउटा ऊ छ भने चापीको पनि महत्त्व हुँदैन। उहाँले स्कुटर साइडमा लगाएर चापी लगाउनु भएको छ, अथवा उहाँले स्कुटरको चापी लगाउनु भयो अथवा कसैले लगेर स्कुटर त्यहाँ छोडिदियो, त्यसको सिसी क्यामेराको पनि अहिले फुटेजहरू खोजी क्रममै छ। आशा छ सन्तोषीको बारेमा हामीले थप अनुसन्धान गरिरहेका छौँ। हाम्रा तर्फबाट, नागरिकका तर्फबाट एउटा इन्भेस्टिगेसन, एउटा सहजता प्रदान गर्ने प्रयत्न गरेका छौँ। सम्बन्धित राज्यको निकाय, हाम्रा सुरक्षा निकायहरू, प्रहरीका तर्फबाट, सबै निकायका तर्फबाट उहाँहरूले गर्नुपर्ने कर्म गर्दै हुनुहुन्छ। म आदरणीय सिङ्गो सुरक्षा निकायका प्रमुखज्यूहरू, सबै निकायका सम्मानित व्यक्तित्वहरूप्रति आभार सम्मान व्यक्त गर्दै चाँडै तपाईँहरूकै तर्फबाट पनि अझ धेरै तदारुकता देखाइदिनु होला। नागरिकका हिसाबबाट राज्यको निकायलाई हाम्रो साथ छ, यति आग्रह गर्छु। सन्तोषी श्रेष्ठ बहिनीको खोजीमा सबैलाई जुटिदिनु होला, सबैले प्रयास गरिदिनु होला। नमस्कार।
लोडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलिक डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।